गीत सङ्गीत प्रेमी श्रोताहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। आज हजुरहरू समक्षमा उभिएकी छु आर्यन चहल पहललाई लिएर सङ्कल्प प्रोडक्सनको तर्फबाट। विशेष यहाँहरूलाई भन्न पर्दा यहाँहरू सबैलाई थाहै भएको कुरो, the voice of Nepal season 3 को गायन प्रतियोगितामा ग्लेनबर्न सिकारीधुरा निवासी राजमान तामाङ अनि बबी तामाङका सुपुत्र आर्यन तामाङ हाम्रै भेगबाट अहिलेको भोइस अफ नेपाल सिजन 3 को टप 4 मा चुनिसकेका छन् अनि उहाँ फाइनलको चरणसम्म आइपुग्नमा सफल भएका छन्। र यसै विषयलाई लिएर आज यहाँ समक्षमा केही क्षणको निम्ति उभिएकी छु। र आज यसरी आर्यन तामाङ जसरी फाइनल राउन्डसम्म पुग्न सफल भएका छन्, यो सम्पूर्ण तपाईँहरू आर्यनका शुभचिन्तकहरू, आर्यनका फ्यानहरूको कारण नै ऊ यहाँसम्म आइपुग्नमा सफल भएको छ। र आज यसै विषयलाई लिएर आर्यन फ्यान क्लब साथै आर्यनका परिवारहरूले एउटा कार्यक्रम गरेर सम्पूर्ण आर्यनलाई जति पनि गीत सङ्गीत प्रेमी श्रोता दर्शकहरूले भोट दिएर यहाँसम्म पुर्याउनु भएको छ। र यसै विषयलाई लिएर आज आर्यन फ्यान क्लब साथै उनका परिवारले सम्पूर्ण दर्शक अनि श्रोताहरू साथसाथै आर्यनका चिन्तक आफन्त सबैलाई आर्यन फ्यान क्लबको तर्फबाट साथै परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण सहयोगी जति पनि आर्थिक सहयोग गरेको छ है, जति पनि भोट गरेर तपाईँहरूले आर्यनलाई फाइनल राउन्डसम्म पुर्याउनु भएको छ, यसको निम्ति आर्यन फ्यान क्लब अनि उहाँका परिवारहरूले हार्दिक कृतज्ञता प्रकट गर्नुभएको छ। र आज उहाँहरूले एउटा कार्यक्रम गरेर सम्पूर्ण शुभचिन्तकहरूलाई पनि श्रद्धार्पण गरेको छ, भोटको पनि अपिल गर्दै यो कार्यक्रम उहाँहरूले राख्नुभएको छ। र आजको यस कार्यक्रमलाई विशेष गरी सम्बोधनमा राख्नुभएको छ आर्यन फ्यान क्लबका विशेष सल्लाहकार। यो कार्यक्रममा अन्य प्रतिनिधि साथै सदस्यहरू पनि उपस्थित भए तापनि आर्यन फ्यान क्लबको प्रमुख सल्लाहकार सुशोभित गुरुङले पनि यस कार्यक्रममा सम्बोधन राख्नुभएको छ। साथै सबैलाई हार्दिक आभार प्रकट गर्दै उहाँले भोटको अपिल पनि गर्नुभएको छ। यो सम्पूर्ण कार्यक्रमले भोटको अपिल पनि गरेको छ र यसै कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ आर्यनका पिता राजमान तामाङज्यू यस कार्यक्रममा सक्रिय रूपमा उपस्थित हुनुहुन्थ्यो र उहाँले पनि आर्यनको निम्ति भोटको अपिल गर्नुभएको छ। र आजसम्म जति पनि फन्डको निम्ति सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ, ओहदामा रहेका विभागीय अधिकारीहरू पनि हुनुहुन्छ र सबैले आर्यनलाई भोट दिएर यो फाइनल राउन्डसम्म पुर्याउनु भएकोमा विशेष उहाँहरूले आभार प्रकट गर्दै हार्दिक धन्यवाद पनि दिनुभएको छ। र यो फाइनल राउन्डसम्म पुर्याउनमा पनि तपाईँहरूले यसरी नै आर्यनलाई सहयोग गरून् भन्ने उहाँहरूले मन्तव्य राख्नुभएको छ। साथसाथै यसै क्रममा सम्बोधन राख्नुभएको छ आर्यनका मामा रमेश तामाङज्यू र उहाँले पनि सम्पूर्णमा हार्दिक आभार प्रकट गर्नुभएको छ। जति पनि प्रचार प्रसार कर्मीहरू हुनुहुन्छ, सोसियल मिडियाहरू हुनुहुन्छ, सबैले च्यानलहरूले, स्थानीय च्यानलहरूले पनि आर्यनको कार्यक्रमलाई प्रचार प्रसार गरेर यहाँसम्म पुग्नमा सफल गराउनु भएको छ। र सबैलाई उहाँहरूले घरको तर्फबाट साथै आर्यन फ्यान क्लबको तर्फबाट हार्दिक आभार प्रकट गरेको छ। र यो जति पनि अपिल गरेको छ, उहाँले आभार प्रकट गरेको छ। यो सम्पूर्ण कार्यक्रमलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण कार्यक्रमलाई तपाईँहरूले सङ्कल्प प्रोडक्सनको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। र आउनुहोस्, यस कार्यक्रमको रसास्वादन गर्नुहोस्। आर्यनलाई भोट दिने क्रम जारी नै छ। भोटिङ लाइन खुल्ला रहेको छ र यो भोटिङ लाइन चाहिँ शनिबार राति 8 बजे चाहिँ बन्द हुनेछ फाइनलको निम्ति। र तपाईहरूले भरपुर भरपुर भन्दा पनि आर्यनलाई भोट दिएर यो फाइनलमा विजयी तुल्याइदिनुहोस् भन्ने हामी सङ्कल्प प्रोडक्सनको तर्फबाट पनि हार्दिक निवेदन गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्णमा। र यहाँहरूलाई विदितै भएको कुरा कि आज हाम्रो दार्जिलिङ पहाडको छोरो श्री आर्यन तामाङ अहिले वर्तमानमा चलिरहेको the voice of नेपालको नेपाल सिजन 3 को टप 4 अथवा फाइनलिस्ट हुन पुग्न मतलब पुग्न सक्षम भएको छ। र यो सबै सबै यहाँहरूको यहाँ सबै सबै वरिष्ठ उच्च ओहदामा रहेका साथै सर्वसाधारणबाट सहयोगको कारणले नै कि आज यहाँसम्म कि आउन सक्षम बनेका छन्। र यहाँहरू सबैप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्दै र विशेष गरेर आजको यो उपस्थितिमा कि हाम्रा यहाँ जति पनि सराउन्डिङका यहाँ गाउँका स्थानीय जति पनि दाजुभाइहरू छन्, विशेष गरेर युथका भाइहरू र यहाँहरूको युवा जाँगर युवा जोसलाई यहाँ एकतामा परिणत गर्दै यहाँहरूले जो ऋण हामी समक्ष आर्यनको परिवार समक्ष लगाएको छ र त्यसलाई हामी आजीवन तिर्न नसक्ने खालको मतलब उऋण हुन सक्दैन त्यो ऋणदेखि। र त्यस कारणले विशेष गरेर हाम्रा स्थानीय गाउँका सबै युवा आर्यन तामाङ फ्यान्स क्लबका सबै सबै युवा भाइ बहिनीहरूलाई हाम्रो कि परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि हाम्रा वरिपरिका छरछिमेक गाउँका विशेष गरेर भालखोपका हाम्रा विशेष यहाँ हाम्रो शुभङ्कर भाइ र अन्य उहाँका टिमहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सुम्बुङबाट पनि हामीले धेरै सहयोग गर्नुभएको छ र आफ्नो दिलोजान लगाएर खट्नु भएको छ। र यहाँपट्टि पनि शुभङ्कर तामाङ र उहाँको टिमलाई पनि हामी आर्यन तामाङको परिवारबाट धेरै धन्यवाद दिन चाहन्छौँ। साथै बडागाउँका भाइ हाम्रो जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँ हाम्रा सुनिल थापा, अनिल थापा र यहाँको टिम सबै टिमलाई नै हामी धन्यवाद दिँदछौँ। साथै गैरी गाउँबाट पनि हाम्रो सुमित तामाङ अनि उहाँको टिमहरू र जसले हामीलाई धेरै धेरै कि सहयोग गर्नुभएको छ र यसको निम्ति पनि हामी भरिभरि धन्यवाद दिन्छौँ। र विशेष लामाट्टाबाट हामीलाई धेरै सहयोग गर्नुहुने भाइ सुशोभित गुरुङज्यूलाई पनि हामी बिर्सनै सक्दैनौँ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद र साधुवाद पनि हामी दिन चाहन्छौँ। र यसले र यहाँहरू समक्ष फेरि पुनः यो फाइनल राउन्डलाई जिताउनुको निम्ति पनि फेरि यसरी नै एउटा उत्साहवर्धनको लागि है भाइ आर्यनलाई, छोरा आर्यनलाई उत्साहवर्धन र प्रोत्साहन दिनको निम्ति फेरि यसरी नै यहाँहरू एकट्ठा भएर एकत्रित भएर यहाँहरूले त्यस्तै सहयोग दिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। धन्यवाद। र साथै हाम्रो जति पनि पहाडका हाम्रो दार्जिलिङ पहाड, कालिम्पोङ अनि तराई डुवर्स अनि सिक्किम अनि नेपालबाट पनि जतिजनाले हाम्रो आर्यनलाई सपोर्ट गरिदिनु भएको छ र यहाँहरूको माया, साथ अनि आशीर्वादको कारणले आज कि आर्यनले फाइनलमा द भोइसको फाइनलमा पुग्न सक्षम बनेका छन् र यहाँहरूको निम्ति पनि हामी आर्यन तामाङको परिवारबाट भरिभरि धन्यवाद, आभार व्यक्त गर्दछौँ। र यसरी नै फेरि आउँदो राउन्डमा, अन्तिम राउन्डमा पनि यहाँहरूको पक्षबाट फेरि आर्यन तामाङप्रति यस्तै स्नेह, माया अनि आशीर्वाद दिइरहनुहुन्छ भन्ने हामीलाई आशा गरेका छौँ र यही अपेक्षाको साथ यहाँहरूलाई फेरि पुनः एकपल्ट फेरि धन्यवाद हामी ज्ञापन गर्दछौँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा है। आज जति पनि भेला हुनुभएका है आर्यन फ्रेन्ड्स क्लबका मेम्बर है, युवा भाइहरू सबैलाई धन्यवाद भन्दै है, अब धन्यवादको र जति पनि भोट अपिलहरू थियो मेरो दाजु रमेशले है गरिदिनु दिइहाल्नुभयो। र पनि म यसै यसमा अलिकति कुरा जोड्न चाहेँ र हजुरहरूलाई है विदितै भएको अब मेरो छोरा आर्यन है, हाम्रो छोरा आर्यन अन्तर्राष्ट्रिय मञ्चमा है पुगेर दार्जिलिङलाई है रिप्रेजेन्ट गर्दै त्यहाँसम्म पुगेका छन् र उहाँ अहिले फाइनलमा पुगेको छ। र नानीलाई अझ पनि तपाईँहरूकै सहयोग र साथ है भनौँ है, त्यो साथले गर्दाखेरि नानी आर्यन टप 12 दिन टप 8 दिन टप 4मा आइसकेका छन् र आगे पनि हजुरहरूले यस्तै माया सहयोग साथ दिएर है नानीलाई त्यो सिजन भोइस अफ नेपाल सिजन 3 को ताज पहिराउन मद्दत गर्नुहुन्छ भन्ने आशा राखेको छु। र अनि म के भन्न चाहेँ भन्दाखेरि जब कुनै मान्छे है काहीँ कतै लक्ष्यमा पुग्न जान्छ है, त्यसको निम्ति फर्स्ट सिँढी चाहिन्छ, खुड्किलो चाहिन्छ। त्यो चाहिँ हाम्रो गाउँको भाइहरू है, सबै सबै भाइहरूले त्यो फर्स्ट खुड्किलोको काम गरेर अहिले त्यो नानीलाई है आर्यनलाई भोइस अफ नेपाल सिजन 3 को लक्ष्यमा पुर्याउनु मद्दत गर्नुभएको छ। र सर्वप्रथम म हाम्रो युवा भाइहरूलाई है, आर्यन फ्यान्स क्लबको भाइहरूलाई एकदमै मुरी मुरी धन्यवाद भन्दै आभार प्रकट गर्दछु। अनि जति पनि है भन्छ नि कुनै घर पनि बनाउँदाखेरि है फाउन्डेसन चाहिन्छ अरे है, फाउन्डेसन मजबुत हुनुपर्छ अरे, र त्यो फाउन्डेसनको काम चाहिँ हाम्रो युवा भाइहरूले है गरेको छ। र म त्यसमा एकदमै हामी परिवारकै तर्फबाट है एकदम मुरी मुरी धन्यवाद भन्न चाहेँ। र आज है म अरू त के भन्न सक्छु र विशेष चाहिँ म हाम्रो भाइहरू है जति पनि भाइहरू छ आर्यन फ्यान क्लबका भाइहरू, उहाँहरूलाई अलिकति धन्यवाद ज्ञापन गर्दै है खदा अर्पण गर्न चाहेँ। र सर्वप्रथम म हाम्रो भाइहरू है जति पनि बाइकर्सहरू छ उहाँहरूलाई बोलाउन चाहेँ फर्स्ट अफ अल। र भाइहरू जति पनि बाइकर्सहरू थियो र आइदिने म अनुरोध गर्दछु।
धन्यवाद है सबैलाई। धन्यवाद साथसाथै बधाई छ सबैलाई है। यो हाम्रो सबैको मेहनतको यो हो।
र विशेष हाम्रो सुनदा पच्याङका हाम्रा पच्याङ निवासी श्री श्रवण गुरुङ र उहाँको सम्पूर्ण टिमलाई पनि हामी आर्यन तामाङको परिवारको पक्षबाट मुरी मुरी धन्यवाद दिँदछौँ र कि उहाँहरूले हामीलाई यो मतलब आर्यन तामाङलाई धेरै धेरै सहयोग गरिदिनु भएको छ र यसमा हामी आजीवन यहाँहरूप्रति कृतज्ञता प्रकट गर्दछौँ।
र सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावलाई हामी आर्यन तामाङ फ्यान क्लबको पक्षबाट मुरी मुरी अभिवादन एवं सादर प्रणाम अर्पण गर्दछौँ। र विशेष गरेर आज हामी समक्ष आर्यन फ्यान क्लबका सभापति अति आदरणीय दाई विकास तामाङजी यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै हामी समक्ष आर्यन फ्यान क्लबका महासचिव अति प्रिय भाइ अक्षय राई पनि यहाँ उपस्थित हुनुहुन्छ र आर्यन फ्यान क्लबका सम्पूर्ण टोली पनि आज यहाँ उपस्थित छ। र जति पनि च्यानल हेरेर बस्नुभएका महानुभावलाई हामी आर्यन तामाङ फ्यान क्लबको पक्षबाट प्रथमत धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ, किनकि जति पनि यस च्यानल हेरेर बस्नुहुने महानुभावहरू भयो र जसले पनि आजको दिनसम्म भाइ आर्यन तामाङको प्रतिभालाई भाइ आर्यन तामाङले जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय च्यानलमा गएर जुन चाहिँ उनले प्रस्तुतिहरू हामीलाई अर्पण गरिरहेको छ र त्यसलाई कदर गर्दै र आर्यन तामाङ फ्यान क्लबको अपिललाई तपाईँले सहर्ष स्वीकार गरेर, आर्यन तामाङ परिवारको अपिललाई तपाईँले सहर्ष स्वीकार गरेर सबैले राजनैतिक सङ्गठन भयो, गैर राजनैतिक सङ्गठन भयो, समाजका विभिन्न ओहदामा रहेका पदाधिकारीगणहरू हुनुभयो, त्यस्तै प्रकारले समाजका वरिष्ठ व्यक्तित्वगणहरू, त्यस्तै प्रकारले सामाजिक सञ्जालमा सधैँ आफ्नो सक्रिय भूमिका निर्वाह गर्ने सम्पूर्ण महानुभावहरू र जति जति जसले पनि भाइ आर्यनको निम्ति हेड अफ the institution भयो, एनजिओसहरू भयो, पुलिस प्रशासन भयो, डिआइबिजहरू भयो, त्यस्तै प्रकारले बार एसोसिएसन भयो, लयर्स एसोसिएसनहरू भयो र जति पनि भाइको यस प्रतिभालाई माया गर्ने जति जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँ हाम्रो कन्ट्रिब्युसनले गर्दा आज भाइ भोइस अफ नेपाल जस्तो एउटा उत्कृष्ट र वरिष्ठ प्लेटफर्ममा आफ्नो फाइनल्समा उनी प्रतिस्पर्धा गर्नेछन्। यो तपाईँहरूलाई सर्वविदित भएको र आज हामी गर्वित छौँ र यो गर्व हुनुको कारणले तपाईँहरू हुनुहुन्छ। किनभने भनिन्छ दुई अक्षरको मेललाई सन्धि भन्दछ भने अक्षर अक्षर मिल्दा जुन चाहिँ विकार हुन्छ त्यसलाई सन्धि भनिन्छ नि। तपाईँ र हाम्रो मेलमिलाप, तपाईँ र हाम्रो एक मुष्टमा भएको यो जुन चाहिँ भाइप्रतिको सपोर्ट, आस्था, भरोसाले नै आज भाइ आर्यन यस्तो उत्कृष्ट मञ्चमा उसले अब फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। यो हाम्रो निम्ति एकदमै सौभाग्य हो, सौभाग्यको विषय हो। र यो एउटा कुरो हामी विनम्रतापूर्वक तपाईँहरूलाई फेरि पनि हामी आर्यन तामाङ फ्यान क्लबको परिपक्षबाट के भन्न चाहन्छौँ भने अहिलेसम्म पनि तपाईँहरूले भाइ आर्यनलाई माया गरेर पहाडको शान आर्यन तामाङ यसलाई तपाईँहरूले आत्मसात गरेर हाम्रो अपिललाई, हाम्रो निवेदनलाई सहर्ष स्वीकार गरेर तपाईँहरू आज आर्यनलाई सपोर्ट गर्नुको निम्ति अगाडि लागिरहनु भएको छ। यही सुझाव, यही तपाईँहरूको यही सजेसनको हामी आजीवन कामना राख्छौँ। र भोलिको दिनमा आर्यन तामाङ भाइ सफलताको उच्च टाकुरामा पुर्याउनुमा तपाईँहरू सबैको नि जुन प्रकारले अहिलेसम्म हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ र यही सहयोग तपाईँहरूको निरन्तर अगाडि बढिरहनेछ भन्ने हामी यो कामना गर्छौँ। र भाइले अहिले भोइस अफ नेपालमा एउटा भारत देशलाई एउटा प्रतिनिधित्व गरेर गइरहेको छ। किनभने आज कम्पिटिसनको बेसिसमा हेर्दाखेरि भाइ आर्यन तामाङ एउटा भारतलाई नै प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय हाम्रो छिमेकी राष्ट्र नेपालमा नै उनले आफ्नो फाइनलमा प्रतिनिधित्व गर्नेछन् भने आउनुहोस् तपाईँ हामी मिलौँ। उच्च जुन चाहिँ तपाईँको उच्च विचार छ, उच्च कोटिका चाहना छ, उत्कृष्ट माया भाइ आर्यन तामाङ कति छ, त्यो मायाको हामी आर्यन फ्यान क्लब आजीवन आस्था एवं भरोसा राख्दछौँ। र हाम्रो अपिल हामीले अगाडि पनि भनिसकेका छौँ, हामीसँग सबैले नै सहयोग पुर्याएका छन्। जसले आर्यनलाई माया गर्नुभएको छ, सबैको कन्ट्रिब्युसनले गर्दा, सानो सानो कन्ट्रिब्युसनले गर्दा पनि आज भाइ त्यो एउटा इन्टरनेसनल प्लेटफर्ममा उसले फाइनल्समा पर्फर्मेन्स गर्ने एउटा त्यो जग्गामा भाइ पुगिसकेको छ। र यसमा सबैको नै कन्ट्रिब्युसन छ। दार्जिलिङ मात्र केन्द्रित नभएर, तराई डुवर्समा मात्र केन्द्रित नभएर, भारतवर्षमा मात्र केन्द्रित नभएर एउटा अन्तर्राष्ट्रिय विषय भएर पनि अन्तर्राष्ट्रिय तहमा गएको यो प्लेटफर्मलाई भाइ आर्यनको ट्यालेन्टलाई विश्वभरि छरेर बस्नुभएका जति पनि सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ, जति पनि विभिन्न धर्म सङ्घ संस्थामा जडित व्यक्ति विशेष हुनुहुन्छ, सबैको मायाले गर्दा नै आज भाइ त्यस स्थानमा छन्। र यसको निम्ति हामी फेरि पनि on behalf of Aryan Tamang fan club फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ। र तपाईँहरूको भोट, तपाईँहरूको योगदान, तपाईँहरूको कन्ट्रिब्युसन, तपाईँहरूको सुझाव, तपाईँहरूको सकारात्मक टेवाले नै भाइ त्यस मञ्चसम्म आफ्नो फाइनलमा उहाँले पर्फर्म गर्ने होडमा छन् भने अवश्य नै भाइ तपाईँ हामी मिलेर भाइ आर्यन तामाङलाई भोइस अफ नेपाल सिजन 3 को ताज पहिराले नै हामी दार्जिलिङमा हाम्रो भारतवर्षमा भित्राउनुपर्छ भन्ने पनि म सम्पूर्ण भारतभरि बसेका सम्पूर्ण जनता जनार्दनलाई, देश विदेशमा छरेर बसेका सम्पूर्ण जनतालाई हामी on behalf of Aryan Tamang fan club यो अपिल गर्दछौँ। र जति पनि इलेक्ट्रोनिक मिडियाजहरू भयो, त्यस्तै प्रकारले प्रेस मिडियाजहरू भयो, प्रिन्ट मिडियाजहरू भयो, सबैलाई नै हामी आर्यन Tamang on behalf of Aryan Tamang fan club फेरि पनि धेरै एकमुष्टमा सबैलाई नै धन्यवाद अर्पण गर्न चाहन्छु। सायदै समयको अभावले गर्दा सबैको नाम हामी आर्यन तामाङ फ्यान क्लबको पक्षबाट यस च्यानलमा मेरो मुखारबिन्दबाट प्रकाश पार्न सकिनँ होला। त्यसको निम्ति पनि म सहर्ष तपाईँहरूलाई विनम्रतापूर्वक हात जोडेर माफ माग्दै भोलिको दिनमा आर्यन तामाङ भाइको उपस्थितिमा आर्यन तामाङ भाइको भारतवर्षमा उहाँको भोइस अफ नेपाल सिजन 3 को ताज पहिराएर उहाँको आगमनमा नै त्यस विषयमा पनि भोट प्रक्रियाहरू अगाडि बढ्नेछ भने हामी वचनबद्ध रहन्छौँ। र जति पनि अब फाइनल्समा भाइले प्रवेश गरिसकेका छन् भने अहिलेसम्म तपाईँ र हामीले जुन चाहिँ कन्ट्रिब्युसन प्रदान गऱ्यौँ, तपाईँहरूले जुन चाहिँ कन्ट्रिब्युसन भाइलाई दिनुभयो, जुन चाहिँ सघाउहरू भाइ आर्यनको ट्यालेन्टलाई सिरोपर गर्दै तपाईँले अर्पण गर्नुभयो, यही कन्ट्रिब्युसन प्लिज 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 तपाईँले यो फाइनलमा पनि त्यही कन्ट्रिब्युसनको हामी आशा राख्दछौँ, त्यही तपाईँहरूको सघाउको हामी आशा राख्दछौँ। र भनिन्छ एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ एकपल्ट प्लिज यो हाम्रो अपिल हो भाइ आर्यनलाई भोइस अफ नेपाल सिजन 3मा तपाईँ हामी सबैले मिलेर एकमतमा हातमालो गरेर भाइ आर्यनलाई जुन चाहिँ एउटा कन्ट्रिब्युसन सघाउ अथवा हाम्रो अपिललाई तपाईँले सहर्ष स्वीकार गरिदिनु भने विनम्रतापूर्वक अपिल गर्न चाहन्छु यस च्यानल मार्फतबाट। धन्यवाद।
All the best, Aryan. All the best, Aryan.